टोखा नगरपालिकाले नगरवासीहरूको माग र चाहना बमोजिम कार्य गरिरहेको छ। यसका लागि टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी, उपप्रमुख ज्ञानमाया डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्य, आर्थिक प्रशासन शाखा प्रमुख ज्ञानबहादुर अधिकारी, प्रशासकीय अधिकृत अनिल प्रसाद जोशी लगायत जनप्रतिनिधिहरू तथा कर्मचारीहरू लागि पर्नु भएको छ। प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्यले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, शिक्षा, स्वास्थ्य, खानेपानी, वातावरण, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, कृषि लगायतका क्षेत्रलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ।
सरकारले सुरुदेखि नै सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नाराका साथ हामी जुन सङ्घीयतालाई कार्यान्वयन गरिरहेका छौँ, यो पहिलो 5 वर्ष एउटा सिकाइको अभ्यासको रूपमा पनि जनप्रतिनिधिहरूले पनि सिक्ने एउटा यो अवसरको रूपमा, स्थानीय तहमा राजनीतिक नेतृत्व स्थापित हुने एउटा यो अवसरको रूपमा पनि रहेको छ। र खास गरी चाहिँ वडा वडामा जनप्रतिनिधिहरूले चाहिँ सेवा दिँदै गर्दाखेरि नागरिकहरूलाई धेरै सहज सुलभ भएको कुराहरू पनि छ। पहिलाको भन्दा धेरै सहज पनि भएको छ र नागरिकका गुनासाहरू चाहिँ एकदमै नजिकको निकायबाट सुन्ने र तत्काल सम्बोधन गर्ने एउटा अवसरको पनि सिर्जना गरेको छ। र खास गरी यो अहिले पहिलो 5 वर्षमा हामीले खास गरी सडकलाई सुधार गर्ने कुराहरू, सडक थुमको रूपमा खास गरी पिचहरू, ढलानहरू, ढलहरू व्यवस्थित गर्ने कार्यहरू सम्पन्न गरिसके धेरै हदसम्म सम्पन्न भएको अवस्थाहरू छ। त्यस्तै गरी अरू तपाईँको वातावरणको क्षेत्रमा भयो, फोहोर मैला व्यवस्थापनको क्षेत्रमा भयो, अरू नक्सा प्रणालीलाई सुधार गर्ने कुराहरू हो लगायत विभिन्न कार्यहरू जस्तै तपाईँहरूको यो पार्क व्यवस्थापन लगायतका कार्यहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरी शिक्षा, सामाजिक सुरक्षा, स्वास्थ्यका कुराहरू यो बिचमा हामीले अकल्पनीय रूपमा चाहिँ कोभिडको चाहिँ राष्ट्र विश्वव्यापी महामारीलाई झेल्नुपर्ने अवस्था भयो। यद्यपि अझै पनि त्यो समस्याहरू बाँकी छ, तर टोखा नगरपालिकाले नमुनाको रूपमा आफैले हस्पिटल सञ्चालन गरेर निःशुल्क रूपमा टोखाका जनताहरू अथवा त्यहाँ हस्पिटलमा सेवा लिन आउने जनताहरूलाई निःशुल्क रूपमा सेवा पनि उपलब्ध गरायौँ र त्यसले एउटा राम्रो म्यासेज पनि गएको अवस्था थियो। यिनै विषयहरू समेटेर कार्य अगाडि बढाएको अवस्था छ।
नगरको समग्र विकास र समृद्धिका लागि नगरपालिकाले अहोरात्र कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्य बताउनुहुन्छ। टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग आवश्यक समन्वय गरेर नगरपालिकाले कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्यको भनाइ छ।
यो अहिले मेरो जागिरको अनुभव प्लस जनप्रतिनिधिहरूले अहिलेसम्म गरेका कामहरू र स्थानीय तहहरू संस्थागत हुँदै र क्षमता चाहिँ बढाउँदै गर्दै क्रममा अहिले खास गरी हामी नगरपालिकाको प्रशासनिक भवन चाहिँ निर्माणकै क्रममा छ। यो प्रशासनिक कुराहरू, भवनहरू लगायतका हाम्रा भौतिक पूर्वाधारहरू पनि महत्त्वपूर्ण हुँदो रहेछ। त्यस्तै गरी जनशक्तिको विषय छ। जनशक्ति चाहिँ हामीसँग जनशक्ति पर्याप्त नै छ, तर हामीले खोजेको आवश्यक परेको जनशक्ति नभएको अवस्था पनि छ। सङ्घीय सरकारले समायोजन गरेर पठाएको कर्मचारीहरू विभिन्न क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्थ्यो। अहिले स्थानीय तहमा आइसकेपछि फरक ओरिएन्टेसनमा जनप्रतिनिधिहरू नजिक रहेर काम गर्नुपर्ने अवस्था छ। उहाँहरू पनि अब बिस्तारै अभ्यस्त हुँदै गएको कुराहरू छ। सँगसँगै आइटीलाई फोकस गरेर बढाउनु पर्ने कुराहरू छ। आइटीको विकासका निर्माणका कार्यहरूमा, जनतालाई सेवा सुविधा प्रदान गर्ने कार्यहरूमा चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ अलिक विस्तार गरेर बढाएर छिटो छिटो सेवा सुविधा पुर्याउनु पर्ने अवस्थाहरू पनि छ। सँगसँगै अब सङ्घीय सरकारले, प्रदेश सरकारहरूले स्थानीय तहको कर्मचारीहरूको क्षमता विकास प्लस कानुन नीतिहरूका सुधारका कुराहरू लगायत केन्द्र र स्थानीय तहलाई जोड्ने एउटा पुलको रूपमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो क्षमता बढाउने हिसाबले काम गर्नुपर्ने अवस्था पनि छ। त्यसको लागि पनि म सङ्घीय सरकारसँग अनुरोध पनि गर्न चाहन्छु।
टोखा नगरपालिकाले जनशक्ति व्यवस्थापन, सेवा प्रवाह, महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको हकहित लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा पनि लागि परेको प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्य बताउनुहुन्छ।
खास गरी टोखा नगरपालिकामा जनशक्तिको सन्दर्भमा हामीसँग नेपाल सरकारले पठाएका जनशक्तिहरूकै आधारमा हामीले कार्य सञ्चालन गरिरहेका छौँ। केही प्राविधिक पदहरू जो केन्द्र सरकारले जनशक्ति पठाउन सकेन त्यसमा करारमा राखेर पनि कार्य सञ्चालन गरेका छौँ। भर्खर मात्रै नगर प्रहरी पनि हामीले 6-8 महिना जति नगर प्रहरी राखेर उहाँहरू मार्फत पनि चाहिँ हामीले काम गरिरहेका छौँ। त्यसको उत्साहजनक राम्रो परिणाम पनि आइरहेको अवस्थाहरू छ। अब आगामी दिनमा हाम्रो सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर प्राप्त भएको रिपोर्ट जुन छ त्यो कार्यपालिकाले ओनरसिप लिइसकेको छ। अब त्यो अनुसारको जनशक्तिलाई स्थायी नियुक्ति गर्नको लागि लोकसेवा आयोगमा, प्रदेश लोकसेवा आयोगमा पठाउने र यहाँ भएका जनशक्तिहरूलाई परिचालन गरेर कार्य अगाडि बढाउने नै सोच छ।
टोखा नगरपालिका आर्थिक प्रशासन शाखाका प्रमुख ज्ञानबहादुर अधिकारीले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, स्थानीय कला संस्कृतिको संरक्षण, पर्यटन प्रवर्धन र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ।
पूर्वाधार कार्यक्रमहरूमा नै बढी फोकस भएको अवस्था छ।
पूर्वाधार विकास कार्यक्रम अन्तर्गत विशेष गरी सडक, पिच, ढलान है, अनि त्यसपछि खानेपानी, मूलत यिनै जनचासोका विषयहरू यिनैलाई प्रायोरिटी दिएको छ। त्यसको अलावा यो मेयर उज्यालो कार्यक्रम, मेयर जनता सुरक्षा कार्यक्रम, अनि त्यस्तै एक वडा एक पार्क कार्यक्रम, अनि एउटा अर्को त्यो सँगसँगै विभिन्न खेलकुद एक वडा एक व्यायामशाला भन्ने त्यस्तो कार्यक्रमहरू अगाडि सारेर कार्यान्वयन हुँदै आएको छ। यिनै कार्यक्रमहरू अहिले चाहिँ नौ नगरसभाबाट पारिरहेका कार्यक्रम कार्यान्वयन भइरहेका छन् र अब अहिले अस्ति भर्खरै सम्पन्न यो दशौँ नगरसभाले कुनै कार्यक्रमहरू ती कार्यक्रममध्ये केही परिमार्जन गर्नुपर्ने कार्यक्रमहरू परिमार्जन गरेर पनि निर्णय गर्ने गरी निर्णय भइसकेको छ। ती कार्यक्रमहरू परिमार्जन गरेर पुनः अनवरत रूपमा सञ्चालन हुने अवस्थामा छन्।
टोखा नगरपालिका आर्थिक प्रशासन शाखाबाट भइरहेका कार्यहरू लगायत नगरपालिकामा हाल भएको पेस्की र बेरोजुको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै आर्थिक प्रशासन शाखा प्रमुख ज्ञानबहादुर अधिकारी।
अब यो नगरपालिकाको एउटा शाखा जुन आर्थिक प्रशासन शाखा, यो चाहिँ एउटा महत्त्वपूर्ण शाखाको रूपमा रहेको छ। जुनसुकै स्थानीय तहमा होस्, आर्थिक प्रशासन शाखा अलि चुस्त, दुरुस्त, पारदर्शी र छिटो छरितो हुन सकेन भने यो चाहिँ प्रत्यक्ष जनचासोको विषय हुन्छ। के अरे सेवाग्राहीले छिटो छरितो सेवा पाउने कि नपाउने विषयहरू पनि यहीँ चाहिँ ठोकिएको हुन्छ र कतिको पारदर्शी छ, कतिको चाहिँ छ भन्ने कुरो पनि यो शाखासँग महत्त्व राख्दो रहेछ। यसै विषयलाई हामीले मध्यनजर गरेर लेखा प्रणालीलाई पारदर्शी र व्यवस्थित गर्नको लागि महालेखा नियन्त्रक कार्यालयले सुरु गरेर कार्यान्वयनमा ल्याएको एउटा सूत्र प्रणाली 2074-75देखि ल्याएको जुन प्रणाली छ, त्यो प्रणालीलाई हामीले अवलम्बन गरिआएका छौँ। जुन प्रणालीले यो लेखा व्यवस्थापनलाई छिटो छरितो चुस्त बनाउनलाई धेरै हदसम्म सहयोग गरेको छ र सेवा प्रवाह पनि छिटो छरितोपन आएको छ। हाम्रो चाहिँ पेस्की खासै छैन। पेस्की भने हामीले चाहिँ जति पनि उपभोक्ता समितिहरूबाट काम गर्नुहुन्छ, सङ्घ संस्था, टोल विकास संस्थाहरूबाट काम गर्नुहुन्छ, उहाँहरूले पेस्की सम्झौता गर्नुहुन्छ, पेस्की नलिकन काम गर्नुहुन्छ। काम भएको कामको आधारमा उहाँहरूले विभिन्न किस्तामा गरेर भइसकेको कामको भुक्तानी लिनुहुन्छ। र अब निर्माण व्यवसायको हकमा निर्माण सार्वजनिक खरिद ऐन नियमावली बमोजिम सम्झौता भएपछि सम्झौता रकमको बढीमा 20% सम्म पेस्की उपलब्ध गराउने व्यवस्था छ। जसको लागि त्यसरी निवेदन प्राप्त हुन आयो भने हामीले ब्याङ्क ग्यारेन्टी जति रकम दिने हो त्यसको चाहिँ ब्याङ्क ग्यारेन्टी संलग्न गरेर ब्याङ्क जमानीको आधारमा हामीले कानुन बमोजिम पेस्की उपलब्ध गराउने गरेका छौँ। त्यो चाहिँ धेरै काम उपभोक्ताबाट हुने र थोरै काम मात्र निर्माण व्यवसायबाट हुने हुनाले हाम्रो पेस्कीको भोलुम धेरै कम छ। स्थानीय तहहरूमा बेरुजु को भोलुम अहिले चाहिँ बजेटको तुलनामा धेरै बजेट चाहिँ एलोकेट भएको अवस्था छ। सबै कार्यक्रम स्थानीय तहले सञ्चालन गर्ने धेरै जस्तो कार्यक्रम छ, जसले गर्दाखेरि हाम्रो यो बजेटको भोलुम प्रत्येक वर्ष बढ्दैछ। अहिले हामी अब आजभन्दा 4 वर्ष अगाडि लगभग 1 करोडको हाराहारीमा भएको बजेट विनियोजनको अवस्था अहिले हामी 2 अरबको, सरी 1 अरब, मैले 1 करोड होइन, 1 अरब, 1 अरबको हाराहारीमा भएको बजेट अहिले हामी 2 अरबको बजेटमा 4 वर्षको बिचमा 2 अरब झन् डबल पुगिसकेका छौँ। त्यसले गर्दाखेरि यो धेरै कार्यक्रम लन्च गर्दाखेरि धेरै उहरू हुँदाखेरि अलिकति पेस्कीको भोलुम पनि क्रमशः बढ्ने र त्यही अनुसार यो बेरुजु पनि केही त केही बढ्ने नै हुँदो रहेछ। त्यही पनि हामीहरूले यो भएको बेरुजुहरूलाई, निस्केका बेरुजुहरूलाई विभिन्न लेखा हाम्रो चाहिँ जुन संरचना छ, महालेखा परीक्षकको एउटा संवैधानिक अङ्गबाट लेखा परीक्षक भइसकेपछि त्यसमा नियमित हुने, के अरे नियमित हुने अनि अनियमित भएको बेरोजु, त्यसपछि कानुनी प्रक्रिया नमिलेका बेरोजु, पेस्की बेरोजु, त्यसपछि अर्को असुर हुने खालका बेरोजु मध्ये हामीले असुर गर्ने खालका बेरोजु पनि हाम्रो धमाधम असुर भइरहेका छन् र नियमित गर्ने प्रकृतिका बेरोजु पनि हाम्रो स्थानीय तहमा भएको संरचना, लेखा समिति, कार्यपालिकाको बैठक र नगरसभामा समेत छलफल गरेर त्यसलाई फर्सेटको प्रक्रिया अवलम्बन गरेर हामी महालेखा परीक्षकको कार्यलाई लगतपट्टा गर्नको लागि हामीले तत्परता गरिरहेको अवस्था छ।
दक्षिणकाली नगरपालिकाले पूर्वाधार विकास र सामाजिक विकासका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको छ। नगर प्रमुख मोहन बस्नेत, उपप्रमुख बसन्ती तामाङ डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत भोलाप्रसाद चापागाई, योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसी र आर्थिक प्रशासन शाखा प्रमुख गणेश गुरुङ लगायत नगरका जनप्रतिनिधिहरू र कर्मचारीहरू नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, स्थानीय संस्कृति तथा सम्पदा संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको दक्षिणकाली नगरपालिकाका योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसीले बताउनु भएको छ।
हाम्रो वास्तवमा हाम्रो दक्षिणकाली नगरपालिका चाहिँ सबभन्दा पर्यटकीय हिसाबले अझै भरिपूर्ण भएको नगरपालिका हो। यहाँ दक्षिणकाली यहीँ छ, शेषनारायण जुन यो भ्यालीको चारवटा नारायण मध्येको एउटा शेषनारायण यहीँ पर्छ। दक्षिणकाली जुन चाहिँ एकदम शक्तिपीठको रूपमा रहेको नेपालकै र हिन्दूहरूको एकदमै शक्तिशाली पीठको रूपमा रहेको दक्षिणकाली यहीँ पर्छ। यहाँ चाहिँ बाणासुर दरबार यहीँ पर्छ। पुरानो ऐतिहासिक चन्द्रज्योति पावर जुन एसियाकै दोस्रो, नेपालको पहिलो जुन जलविद्युत गृह यसैमा पर्छ। यहाँ चाहिँ एकदमै रमणीय डाँडाकाँडाहरू, काठमाडौँलाई एकदमै नजिकबाट देख्न सकिने बोसन डाँडाहरू, त्यस्ता किसिमका हाम्रा चाहिँ ठुला चाहिँ यो पद्मसम्भवले तपस्या गरेको गुफाहरू र ठुल्ठुला गुम्बाहरू, ठुल्ठुला धार्मिक गुम्बाहरू पनि यसै नगरपालिकामा भएकोले हाम्रो प्राथमिकता चाहिँ पर्यटन प्रवर्धनमा हामीले पर्यटकीय नक्साहरू तयार गर्ने, पर्यटकका लागि चाहिँ आन्तरिक पर्यटन विकास गर्नलाई उनीहरूलाई चाहिँ म्याप तयार गर्ने लगायतका पर्यटनको लागि चाहिँ हामीले विभिन्न स्वागतद्वारहरू तयार गर्ने र यसको प्रचार प्रसार गर्नेमा चाहिँ र आएका पर्यटकहरूलाई चाहिँ एकदमै राम्रो चाहिँ आतिथ्य सत्कार गर्ने व्यवस्था मिलाएका छौँ।
विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट नगरवासीहरूलाई जोगाउन नगरपालिकाले अहोरात्र कार्य गरी सही व्यवस्थापन गरेको दक्षिणकाली नगरपालिकाका योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसी बताउनुहुन्छ।
यस नगरपालिकाले यस वर्षको नगर विकास योजना आर्थिक वर्ष 78/79 को नगर विकास योजनामा स्वास्थ्यलाई पहिलो प्राथमिकतामा दिँदै अन्य भौतिक पूर्वाधार र सामाजिक विकासमा योजनाहरू नगर स्तरीय योजना तर्जुमा गरेको छ। र विशेष गरी अहिले जुन अझै पनि कोभिडको महामारीको अवस्थालाई कसरी कमभन्दा कम जोखिम हुन्छ र कसरी कोरोना रोकथाम नियन्त्रण गर्न सकिन्छ सो सम्बन्धमा हामीले स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएर नीति, कार्यक्रम, बजेट र अहिले जुन कार्यान्वयन गरिरहेका छौँ। र सँगसँगै यस नगरपालिका चाहिँ भूगोलको हिसाबले असाध्यै ठुलो 42.6 वर्ग किलोमिटर भूगोल भएको ठुलो नगरपालिका र यसका थुप्रै विकास निर्माण गर्नुपर्ने र काठमाडौँको भएर पनि काठमाडौँको अलिक दुर्गममा रहेको नगरपालिका भएको हुँदा यसले भौतिक पूर्वाधारमा पनि हाम्रो नगरपालिकाले प्रशस्तै आयोजनाहरू छुट्याइएको छ। र सँगसँगै सामाजिक विकासमा हाम्रो शिक्षा, महिला लक्षित, अपाङ्गता, ज्येष्ठ नागरिक, बालबालिका, विभिन्न मानिस बेरोजगार मान्छेहरूलाई उद्यमशीलताको लागि उद्यमशीलता, उद्योग सम्बन्धी आयोजना कार्यक्रमहरू राखिएको छ। र विशेष गरी हाम्रो नगरपालिकाको लगानी यिनै सेक्टरमा गएको छ।
दक्षिणकाली नगरपालिकाले वडा कार्यालयहरू लगायत नगरपालिका मातहतका कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी बनाई नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले सेवा प्रवाह गरिरहेको योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसीले बताउनु भएको छ।
यस नगरपालिकाको 9वटा वडा छन् र 9 वडामा आफ्ना 9 वडाका आफ्ना प्रशासनिक भवन निर्माण भएका छन्। यिनै केही वर्षमा हाम्रा गत वर्षबाट हाम्रा सबै वडा कार्यालयमा प्रशासनिक भवनहरू, वडा स्तरीय प्रशासनिक भवन कम्प्लिट भएका छन्। र स्वास्थ्य संस्थाहरू पनि 9 वडामा स्वास्थ्य संस्थाहरू पनि हाम्रा 9 वटा स्वास्थ्य संस्थाहरू छन् र उसलाई पनि स्वास्थ्य संस्था पनि सबै आफ्नै भवनमा छन्। र विशेष गरी वडा वडा दिने सेवाका लागि हामीले वडामा आवश्यक प्रशासनिक कर्मचारी, प्राविधिक कर्मचारी, दक्ष जनशक्तिको व्यवस्थापन गरेका छौँ, IT friendly बनाएका छौँ। सबै अहिले धेरै कुराहरू अनलाइन सिस्टम, सफ्टवेयर सिस्टमबाट गर्छौँ। हामी योजना सम्झौताहरू सफ्टवेयरबाट गर्छौँ, सफ्टवेयर सिस्टम छ हाम्रो। राजस्व हामी सफ्टवेयरबाटै असुल गर्छौँ। लेखा प्रणाली हाम्रो चाहिँ सफ्टवेयरमै छ। जिन्सीहरू चाहिँ हामी सफ्टवेयरकै मार्फतबाट गर्छौँ र त्यो काम चाहिँ छिटोभन्दा छिटो कम जनशक्तिबाट गर्न सकियोस् भनेर हामीले नगरपालिकालाई क्रमशः IT friendly बनाउँदै लगिरहेछौँ। तर पनि हामीले सेवाग्राहीलाई सहज होस् भन्नका लागि आयोजनाहरू, वडा स्तरीय आयोजनाहरू वडामा नै सम्झौता गर्ने अधिकार प्रत्यार्जन गरेर वडाबाटै सम्झौता हुने व्यवस्था मिलाएका छौँ, जसका कारणले धेरै दूरदराजमा रहेका यस नगरपालिकाका वडा नम्बर 8, वडा नम्बर 9, वडा नम्बर 2, वडा नम्बर 1 बोसनदेखि एकदमै नाङ्ले बारे के अरे हुमाने भन्ज्याङदेखि हाम्रो चाहिँ केराघारीसम्म एकदमै दूरदराजमा रहेका ठाउँहरू, यो चाहिँ फेरि काठमाडौँकै यो सबभन्दा होचो भूभाग भएको कटुवालदह र सबभन्दा अग्लो भूभाग भएको काठमाडौँको डाँडा भएको ठाउँ पनि हो। त्यस कारणले यो भूगोल कस्तो छ भन्ने कुरा यही काठमाडौँकै सबभन्दा होचो र सबभन्दा अग्लो भूभाग भएपछि यो भूगोलको हिसाबले यो दुर्गम छ भन्ने बुझिन्छ र त्यसलाई सेवा प्रवाह गर्न सहिलो होस् भनेर वडाबाटै आयोजनाहरू सम्झौता गर्ने व्यवस्था मिलाएका छौँ। र सबै सकेसम्म हामी सेवाग्राहीहरूलाई चाहिँ एकदमै फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा र छिटो र छरितो ढङ्गबाट चाहिँ सेवा प्रवाह गर्ने गरेका छौँ।
नगरवासीहरूको माग र चाहना बमोजिम नगरपालिकाले कार्य गरिरहेको दक्षिणकाली नगरपालिकाका योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसीले बताउनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकालाई व्यवस्थित र समृद्ध नगरपालिका बनाउन नगर प्रमुख कृष्णहरि थापा लागि पर्नु भएको छ। नगर प्रमुख थापा निर्वाचित भएदेखि नै नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। नगर प्रमुख थापा आफूले निर्वाचनमा नगरवासीहरू समक्ष गरेका प्रतिबद्धताहरू पूरा गरिसकेको बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, सहरीकरण व्यवस्थापन, पर्यटन प्रवर्धन, शिक्षा, स्वास्थ्य, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण, विपद व्यवस्थापन, कृषिको आधुनिकीकरण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ।
अब यो स्थानीय सरकारले चाहिँ प्रत्यक्ष भनौँ न सरोकार राख्ने यस्ता खालका समस्या चाहिँ हामीले गरिरहेका छौँ। अहिले कागेश्वरी मनोहरा नगरपालिकाको अब शिक्षाको क्षेत्रमा हामीले काम गरेको भन्नुहुन्छ भने हामीले अहिले 90वटा स्कुल कागेश्वरी मनोहरा नगरपालिकामा छ। 16वटा स्कुल सामुदायिक स्कुल छ, तपाईँको 2वटा चाहिँ एउटा गृहिणी विद्यालय, एउटा चाहिँ तपाईँको धार्मिक विद्यालय गरेर 18वटा विद्यालय छ होइन। यो चाहिँ अरू चाहिँ प्राइभेट सेक्टरबाट सञ्चालनमा आएको विद्यालयहरू छन् होइन। 90वटा विद्यालयहरू हामीले अहिले चलाइराखेका छौँ होइन। अब यो किनभने कोभिडको कारणले गर्दा त्यो तपाईँको अफलाइन अनलाइन जुन पढाइ छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ भोलि चाहिँ भनौँ न अब त्यो भौतिक उपस्थित हुन नसके पनि पढाउन सकिने खालको र टिचरहरूलाई पनि सक्षम गराउनेले हामीले शिक्षामा एउटा क्वालिटी नै फड्को नै मारेका छौँ होइन। त्यसकारण अहिले शिक्षामा चाहिँ तपाईँको अहिले शिक्षा स्कुलहरूको पनि अब त्यो चाहिँ दरबन्दी मिलान गर्नेदेखि लिएर होइन सबै कुरा हामीले यो हिसाबले गरिरहेका छौँ। कृषिमा पनि हामीले चाहिँ मल भनौँ न मलहरू ल्याउनलाई सहजीकरण गरिदिने, अब धानको बिउमा अनुदान दिने, आलुको बिउमा अनुदान दिने होइन। अब सिजन अनुसारको चाहिँ तरकारीको भनौँ न अब सिमी, बोडी, काँक्रा यस्ता चाहिँ हरू बाँड्ने होइन। त्यो खालको चाहिँ अब कृषिमा पनि हामीले गरेका छौँ। जस्तो कसैले चाहिँ 5 रोपनी जग्गा लिएर तपाईँको चाहिँ खेती गर्छ भने र एउटा चाहिँ आधुनिक तरिकाले अब 5 रोपनी भने जताततै गरेर भएन, व्यवस्थित खेती गर्छ भने उसलाई हामीले 1 लाख रुपियाँ अनुदान पनि भनेका छौँ होइन। त्यो हाम्रो कार्यविधि पनि बनाएको छ। अब यदि ग्रुपमा अथवा समितिमा 20 रोपनी जग्गामा उसले गरेको छ भने हामीले 5 लाख रुपियाँसम्म त उसलाई चाहिँ अनुदान पनि दिएको छ होइन। कृषिमा पनि अब हामीले राम्रै गरेका छौँ। अथवा पशु उसमा चाहिँ हामीले सामुदायिक कुकुरहरूको बन्ध्याकरण गर्नेदेखि लिएर अब यो खोरेतका सुई लगाउने, अब डाले घाँसहरू दिने, चाहिँ पशु शाखामा चाहिँ कृत्रिम गर्भाधान गर्ने, यो पशु शाखाले पनि हामी कहाँ राम्रो काम गरेको छ होइन। अब यो सबै शाखालाई हामीले एक्टिभ बनाएको छौँ। त्यसै गरी महिला तथा बाल विकास शाखा भन्नुहुन्छ भने महिला तथा बाल विकास शाखाले भनौँ न अब यहाँ रहेका बालगृहहरू, महिलाहरूको हक अधिकारहरू, तपाईँको अपाङ्गताको चाहिँ कार्ड बाँड्नेदेखि लिएर घर घर जानेदेखि लिएर होइन, उहाँहरूलाई तालिम दिनेदेखि लिएर जस्तो अब महिला सशक्तिकरणको बारेमा होइन, यो चाहिँ सबै कुरा चाहिँ महिला विकास शाखाले पनि गरेको छ। तपाईँको अब सहकारी शाखा पनि पर्छ, अब हामीले सहकारी दर्ता गर्ने, सहकारीको अनुमान गर्नेदेखि लिएर त्यो पनि काम गरेका छौँ होइन। अब यो हुँदा हुँदा अहिले हामी कहाँ चाहिँ अब भनौँ न यो नगरपालिकामा जस्तो अब शिक्षादेखि लिएर सबै कुरामा समग्रमा कागेश्वरी नगरपालिकाले राम्रो गरेका छौँ होइन।
कागेश्वरी मनोहरा नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को सङ्कटपूर्ण अवस्थामा पनि स्वास्थ्य सेवालाई सरल, सहज र प्रभावकारी बनाई नगरवासीहरूलाई छिटो, छरितो र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराइरहेको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ।
स्वास्थ्यको क्षेत्रमा कागेश्वरी मनोहरा नगरपालिकामा अब कोभिडमा हामीले धेरै प्रगति पनि गऱ्यौँ, धेरै पनि गऱ्यौँ, किन परि आइसकेपछि अब कागेश्वरी मनोहरा नगरपालिकाको तपाईँको स्वास्थ्य शाखा अहिले मैले बागमती प्रदेशमा भन्नुपर्दा सबैभन्दा पहिलो बागमती प्रदेशको सबैभन्दा पहिला हाम्रो नगरपालिकामा कोभिडको देखेको 2077 वैशाख 1 गते, त्योदेखि अहिलेसम्म हामी निरन्तर कोभिडमा लागिरहेका छौँ होइन। अब यो पहिलो भेरिएन्टमा भनौँ अथवा दोस्रो भेरिएन्टमा भनौँ, अब तेस्रो पनि होइन चाहिँ आउने चाहिँ सम्भावना भइरहेको छ। चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले 2077 वैशाख 1 गतेदेखि तपाईँको हामीले चाहिँ भनौँ न पहिला आरडिटीबाट सुरु गऱ्यौँ, अहिले PCR swab collection गरेर PCR गर्छौँ, एन्टिजेन प्रविधि गर्छौँ। यो चाहिँ अहिले पनि रेगुलर छ होइन। अब शनिबार बाहेक प्रत्येक दिन हामी कहाँ चाहिँ 11 बजीदेखि 2 बजीसम्म चाहिँ तपाईँको चाहिँ त्यो चेक हुन्छ। अहिले एन्टिजेनमा तपाईँको काठमाडौँ महानगरभन्दा पनि हाम्रो चाहिँ डाटा बढी छ होइन। अब त्यो हिसाबले त्यसरी पूर्वी बेलमा अहिले चाहिँ हामीले जस्तो कागेश्वरी मनोहरा नगरपालिकाको मुलपानी नगर अस्पतालबाट होइन, अब खोपको कुरा गर्नुहुन्छ भने हामीले झन्डै झन्डै 1,18,000 खोप लगाइसक्यौँ होइन। 1,18,000 अब सबै गऱ्यो भने झन्डै झन्डै दोस्रो डोज पुरा गर्ने चाहिँ 65-70 हजार चाहिँ हामीले खोप लगाइसक्यौँ। अब हाम्रो जनसङ्ख्या भन्नुहुन्छ भने 1,03,000 जनसङ्ख्या हो होइन। त्यो हिसाबले अब कतिले बाहिरबाट लाउनु भएको छ, कति बाहिरको मान्छे हामी कहाँ पनि आएर लाउनु भएको छ।
कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीहरूलाई छिटो, छरितो र प्रभावकारी रूपले सेवा प्रवाह गर्ने लगायत नगरपालिकाबाट हुने कामहरूलाई पारदर्शी, जवाबदेही र उत्तरदायी बनाएको नगर प्रमुख थापाको भनाइ छ। कागेश्वरी मनोहरा नगरपालिकाले स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने मूल नाराका साथ नगरको समग्र विकास र समृद्धिका लागि कार्य गरिरहेको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ। टोलटोलमा मेयर कार्यक्रम सुरु गरेर नगर प्रमुख थापाले नगरका वडामा भएका टोलटोलमा पुगेर विकास निर्माणका कामहरूको नियमित रूपमा अनुगमन गरी टोलटोलको विकासका सम्बन्धमा टोलवासी नगरवासीहरूसँग छलफल गरिरहनु भएको छ। टोलटोलमा मेयर कार्यक्रमले स्थानीय स्तरमा भएका नगरवासीहरूका समस्या समाधान गर्न महत्त्वपूर्ण रूपमा सहयोग पुर्याइरहेको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ।
म चाहिँ अब टोल टोलमा मेयर कार्यक्रम वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म प्रत्येक महिनामा चाहिँ 1 गते 1 नम्बर वडा जाने, 2 गते 2 नम्बर जाने, 3 गते 3 नम्बर, यसरी 1 देखि 9 गतेसम्म म चाहिँ प्रत्येक टोलमा पुग्छु होइन। त्यो बाहेक पनि भनौँ न, त्यो बाहेक पनि तपाईँको चाहिँ अन्य दिनमा पनि गइन्छ। यदि 1 गतेदेखि 9 गतेभित्रमा जान सकिएन भने कुनै कारणले मिटिङ पऱ्यो अथवा केही गोष्ठी पऱ्यो भने अथवा कतै बाहिर जान पऱ्यो भने त्यसको रिप्लेसमा अन्य दिन पनि गरेर चाहिँ अहिले मैले चाहिँ आफैले पनि स्थलगत निरीक्षण गर्ने, वडा अध्यक्षहरूले वडा सदस्यहरूले पनि त्यसको रिपोर्टिङ गर्ने गर्नुभएको छ होइन। र हामी कहाँ क्रमागत योजनाले गर्दा अहिले विकासको चाहिँ काम चाहिँ एकदम देखेको पनि छ र हामीले गरेका काम तपाईँको भनौँ दिगो लक्ष्यका साथ चाहिँ भनौँ न त्यो चाहिँ खालको लिएका छौँ होइन। एसडिजी भन्छ जुन चाहिँ होइन, सस्टेनेबल डेभलपमेन्ट गोल होइन, त्यो लक्ष्य लिएर अहिले हामीले काम गर्छ। त्यतिपट्टि बाटा बनाउने, बाटा फराकिलो गर्ने, ढलको व्यवस्था गर्ने, त्यसलाई चाहिँ व्यवस्थित तरिकाले गरेका छौँ। हाम्रो योजना चाहिँ कहीँ पनि अचिल्टो हुँदैन होइन, क्रमागत हिसाबले गर्दा। अनि त्यो चाहिँ पब्लिकले देख्दो रहेछ।
कागेश्वरी मनोहरा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्न नगरवासीहरूलाई नगर प्रमुख थापाले आग्रह पनि गर्नुभएको छ।
हामीहरू चाहिँ दुईवटा योजना 50-50मा पनि सहयोग गर्नुभएको छ होइन। कोभिडको बेलामा 92 लाख रुपियाँ उठेर पनि सहयोग भएको छ होइन। त्यस कारण नगरले चाहिँ भनौँ न अहिले तपाईँको नगरपालिकाको निर्वाचित 50 जनाले मात्रै काम गरेर होइन। अहिले टोल सुधार समितिदेखि एउटै उसमा चाहिँ 37वटा टोल सुधार समितिहरू हुनुहुन्छ, उपभोक्ता समितिहरू हुनुहुन्छ, उहाँहरू सबै परिचालित हुनुहुन्छ होइन। हामीले पनि के भनेका छौँ, हाम्रो स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भनेका छौँ। यो कागेश्वरी मनोहरा चाहिँ तपाईँको हाम्रो कागेश्वरी मनोहरा हामी आफैले बनाउनुपर्छ, कसैले बनाउँदैन, त्यसमा सबैको साथ सहयोग चाहिन्छ भन्छ। त्यो हिसाबले अहिले विकास निर्माण काम हामीले गरिरहेका छौँ। अब 3वटा नगरपालिका मिलेर अहिले हामीले चाहिँ भनौँ एउटा चाहिँ नयाँ सहर पूर्वी काठमाडौँ नयाँ सहर विकास आयोजना लागू गरेका छौँ। अब त्यसको चाहिँ तपाईँको फिजिबिलिटी स्टडी सकिसक्यो, भौतिक विकास योजना पास भइसक्यो। अहिले हामीले घर घरमा जग्गा धनीहरूलाई त्यो काउन्सिलिङ गर्दैछौँ। भोलि त्यो चाहिँ हामीले अब यो भौतिक विकास योजना पास भएपछि अहिले मन्त्रालयमा हामी के पेस गर्दैछौँ, त्यहाँबाट तपाईँ क्याबिनेट जान्छ। क्याबिनेटको साथ पास भयो भने हामीले पूर्वी काठमाडौँ जुन चाहिँ 52 अरबको लागतमा भनौँ न, यसलाई सबैले समेटेर ब्याङ्कर्सहरू सबै हामी 3टा नगरपालिका छौँ। कागेश्वरी मनोहरा नगरपालिकाको 4 वडा, तपाईँको गोकर्णेश्वरको 3टा वडा र शङ्खरापुरको 9 नम्बर एउटा वडा।
यो 8वटा वडामा 26,000 रोपनी जग्गा चाहिँ त्यसको बाउन्ड्री छ होइन, त्यसमा 16,000 17,000 कति गर्न सकिन्छ, त्यो खालको एउटा व्यवस्थित बस्ती गर्नुपर्छ भने पनि हामी लागेका छौँ होइन। त्यस कारण यो चाहिँ हामीले मात्रै होइन, यो चाहिँ एउटा चाहिँ तपाईँको स्थानीय तहले, स्थानीय सरकारले होइन यो देखाइदिएको होइन, यसलाई चाहिँ सङ्घीय सरकार प्रदेश सरकारले पनि यसमा चाहिँ अगाडि गर्नुपर्छ भन्ने कुरा हाम्रो छ। तिनै तहको सरकारले गर्दाखेरि भोलि जग्गा धनीको जग्गा पनि कन्ट्रिब्युट कम होस् भन्ने कुरामा हामी लागिरहेका छौँ।